आयो, अब के गर्ने?
उठाएर कुरा गर्ने नि, अब के गर्ने नि?
ला, मलाई त कस्तो डर लागेको छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने मधुको बुवाले फोन गरिरहेका हुन्छन् साथीहरू, र भने यता मधु र बसन्ते पनि डराइसकेका छन्। आखिरमा भने यो सबै के हुँदैछ त साथीहरू, एकैछिन हेरौँ ढिलो नगरी।
अब के गर्ने होला?
खुब अघि नै शिशिरलाई फोन नम्बर दिएकी थियौ नि त, त्यही भएर शिशिर गएर मधु भाउजू त दुई जिउकी हुनुहुन्छ भनेर तिम्रो बुवालाई भनिदियो होला। त्यही बुझ्नको लागि अहिले बुवाले फोन गरिराख्नु भएको छ तिमीलाई। उठाएर छिटो कुरा गर।
तपाईँ बोल्नुहोस् न है।
बोल्दिनँ म, तिमीले नै शिशिरलाई फोन नम्बर दिएकी थियौ, अब तिमीले नै फोन उठाएर कुरा गर।
साथीहरू सबै कुरो भनेको यो अहिले भने साथीहरू शिशिरले कुरो बिगारी नै रहेका छन् भनेर हामीले बुझ्न अनि देख्न सकिन्छ साथीहरू। आखिरमा के साथीहरू शिशिरले के कुरा गरे त साथीहरू, सही कुरो गरे कि विषय कुरो गरे त साथीहरू? अब के भन्छन् मधुले, एकैछिन हेरौँ है त।
हेलो बुवा, नमस्ते।
नमस्ते छोरी, नमस्ते। तिमी कहाँ छौ?
म त गाउँतिरै छु बुवा।
अहिले एक्लै छौ कि कसैसँग छौ त?
म र बसन्ती मात्रै छौँ। भन्नुहोस् न।
मधु, तिमी दुई जिउकी छौ रे हो?
कसले भने बुवा तपाईँलाई?
जसले भने पनि मेरो उत्तर देऊ त पहिला।
बुवा, खासमा
साथीहरू यता भने नखाएको विष लागिरहेको छ साथीहरू बसन्ते र मधुलाई। र भने अब फेरि पनि मधुलाई उसको बुवाले फोन गरेर भने साथीहरू सत्य तथ्य कुरो पत्ता लगाउन खोज्दैछन् साथीहरू कि अब मधुले सही कुरो सत्य कुरो बोल्छन् कि झुट बोल्छन् त साथीहरू, सुन्नु है त।
तिमी बोली अड्काएर कुरा गर्नु पर्दैन छोरी मसँग। तिमी दुई जिउकी छौ रे भन्ने हल्लाको वास्तविकता के हो?
झुट हो बुवा।
ओ my God साथीहरू, आखिरमा भने सही कुरा त मधुले आफ्नो बुवासँग भने चाहिँ साथीहरू लुकाएनन्, यो कुरो सही कुरो सत्य कुरो भनिरहेका छन् साथीहरू। सुनौ एकैछिन है।
कसरी झुटाउन सक्छ?
खै यो कुरा त म आफैले बुझ्न सकेकी छैन बुवा, किन मलाई सबैले दुई जिउकी छेस भनेर भनेका हुन् भनेर।
मलाई नलजाइ किन भन छोरी, मैले थाहा पाएको कुराहरू सही हो कि होइन?
यो कुरा सही होइन के बुवा? यत्तिकै बसन्तीको आमा र शिशिर जिस्किँदा जिस्किँदै यो कुरा निस्केको हो, अनि मलाई त्यत्तिकै यस्तो भनेका हुन्। हेर्नुहोस् न।
अनि तिमीले के भनेकी छौ त?
के भन्नु नि, बसन्तीको आमा र भाइले यत्तिकै मलाई दुई जिउकी छेस भनेर भन्नुभयो, मैले हो भनिदिएको, अनि यत्तिकै हल्ला फैलिएछ।
साथीहरू हेर्नु त साथीहरू, कसैको खुसीको लागि भनी बसन्ते र मधुले नखाएको विष पनि पिइदिए साथीहरू। वास्तवमा भन्नुपर्दा अहिले भने मधुले आफ्नो बुवालाई सराइसुर नढाँटिकन सबै कुरा भनिदिएका छन् साथीहरू। आखिरमा भने के हुन्छ त हेरौँ है त।
अनि यो कुरामा बसन्तेको आमा र बसन्तेको भाइ खुसी छन् कि छैनन् त?
खुसी हुनुहुन्छ, तर फोकटमा नभएको खुसी कहिलेसम्म टिक्ने हो?
ल ल, चिन्ता नगर। अनि तिम्रो र बसन्तेको बिहे नभएको त्यहाँ कसैलाई थाहा त छैन नि?
नै छैन, सबैले बिहे गरेको भनेर बुझेको छन् यता त।
अनि यो कुरामा तिमी खुसी छौ कि छैनौ त?
खुसी छु बुवा।
ल ल, चिन्ता नगरिकन बस, तिमी मेरो छोरी हौ र तिम्रो खुसीको लागि जे गर्न परे पनि म बिस्तारै
सही हो साथी हो, मधुलाई भने आफ्नो बुवाले भने यति धेरै माया अनि साथ सपोर्ट दिन्छन् कि साथीहरू हेर्नु त जे जस्तो भए पनि साथीहरू धेरै नै आफ्नो छोरीलाई माया गर्छन् साथीहरू। र छोरीको निम्ति हरेक जस्तो सुकै समस्या आए पनि जस्तो सुकै बाधा आए पनि सामना गर्छु भनेर मधुलाई हौसला दिएका छन् आफ्नो बुवाले साथीहरू।
गर्दै जानेछु। अहिलेलाई फोन राखेँ है त।
हस् बुवा।